रचना।
कविताको शीर्षक छ रक्सी, पत्नी र बोतलहरू। लगन गाँठोको बन्धनमा तिमीसँग बाँधिएपछि तिम्रै जीवनसाथी भएर जब म अल्झिरहेथेँ, तिम्रो न्यानो अँगालोमा सबै थोक बिर्सिरहेथेँ, तर तिम्रो स्वभाव परिवर्तनले मलाई नाङ्गो बनाएको छ। यसबेला विश्वासको महल भत्कन थालेको छ। आजभोलि साँझ ढलेपछिका रातहरूमा तिमी लडबडाउँछौ सडकभरि र ढोकामा लात्ती बजारेर बडबडाउँछौ आँगनभरि। म औषधि र किराना पसलेको उधारो खातामा साना नानीहरूको भविष्य खोजिरहेछु। उता तिमी नगद कारोबारमा हामी सबैको वर्तमान भत्काइरहन्छौ। तिमी हरेक पल उडाउँछौ मेरा सपनाहरू मताएर बोतलहरूमा। तिमी हरेक पल उडाउँछौ मेरा सपनाहरू मताएर बोतलहरूमा अनि लुटाउँछौ भएको जेथा मधुशालाहरूमा। साँच्चै भन्नुपर्दा तिमी पिएर मातिएका छौ, म जिउन आत्तिएको छु। उता तिमी पिउनुको अर्थमा संसारको सबै दुःख बिर्सदै बोतललाई गिलासमा खनाइरहन्छौ, यता म जिउनुको अर्थमा विपन्नताको वर्षातमा भिजिरहेछु। फरक यति छ, फरक यति छ, यदि रक्सी नपिउने हुँदो हो त अथवा रक्सी नै नहुँदो हो त पत्नीका रहरहरू बोतलमा खन्याउनु पर्ने थिएन होला। साना नानीहरूको भविष्य उधारो काट्नु पर्ने थिएन होला। साना नानीहरूको भविष्य उधारो काट्नु पर्ने थिएन होला। धन्यवाद। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ शालिग। नठान्न प्रिय योद्धा, सडकको यही बीच भाग तिम्रो स्थायी बसोबास हो भनेर। नठान्न प्रिय योद्धा, सडकको यही बीच भाग तिम्रो स्थायी बसोबास हो भनेर नसोच्नु कहिले मात्र सवारी साधनले फाल्ने कालो धुवाको प्रदूषण र मान्छे जस्तै देखिने बलात्कारीहरूको बाक्लो भिड तिमीलाई यो सहरले दिएको उपहार हो भनेर। यो सहरको कोलाहलबीच तिमीलाई ससम्मान उभ्याउने पनि मान्छे नै हुन्। यो सहरको कोलाहलबीच तिमीलाई ससम्मान उभ्याउने पनि मान्छे नै हुन्। मध्य सडकमा तिम्रो उपस्थिति शोभनीय नदेखेर होला तिमीलाई धुलो पिठो पार्न खोज्ने पनि उनै मान्छे हुन्। तिमी त मान्छेभन्दा धेरै विवेकशील छौ। तिमी त मान्छेभन्दा धेरै विवेकशील छौ। कृपया नझस्कनु मान्छे देखेर, नतर्सनु मान्छे देखेर, किनकि यो सहरका धेरै मान्छेहरू अझै पनि मान्छे जस्तै छन् र आफ्नो हृदयको घडेरीमा तिमीलाई बसाइरहेकै छन्। आफ्नो हृदयको घडेरीमा तिमीलाई बसाइरहेकै छन्। धन्यवाद। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ मौन आकृति। म हाँस्छु मसँगै हाँस्छ, म रुन्छु मसँगै रुन्छ। म हाँस्छु मसँगै हाँस्छ, म रुन्छु मसँगै रुन्छ। म दौडन्छु ऊ मेरै गतिलाई पछ्याइरहन्छ र त म उभिएको बेला मेरै आड लागेर ठिङ्ग उभिएको हुन्छ एउटा मौन आकृति। उसको सबै हावभावहरू मसँग छर्लङ्ग मिल्ने गर्छ। उसका सबै हावभावहरू मसँग छर्लङ्ग मिल्ने गर्छ। म पँधेरोमा पानी भर्छु, ऊ पनि म सँगसँगै लुरु लुरु पँधेरो पुग्छ र मेरै जस्तो घैँटामा पानी भर्छ। मैले थकाइ मार्ने चौतारी उसको पनि पसिना पुछ्ने बिसौनी हो। मैले थकाइ मार्ने चौतारी उसको पनि पसिना पुछ्ने बिसौनी हो। मैले सुत्ने सिरानी उसको पनि विश्रामको बिछौना हो। ऊ र ममा फरक यति छ, ऊ र ममा फरक यति छ, ऊ हुनको लागि म नभई हुँदैन, तर म हुनको लागि ऊ नभए पनि हुन्छ, ऊ नभए पनि हुन्छ। धन्यवाद।